र गएको 3 महिनादेखि संस्थानले आफ्नो सम्पूर्ण ध्यान किसानको भुक्तानीमा राखेको कारण हाल भुक्तानीमा सहज हुँदै गइराखेको छ र सहकारीहरूमा पनि संस्थानप्रति विश्वास जागृत हुँदै गइराखेको पाइन्छ। संस्थानको अनावश्यक खर्च कटौती, बजारबाट उठ्न बाँकी रहेको रकमलाई ताकेता र संस्थानमा रहेको मौज्दात दुग्ध तथा दुग्धजन्य पदार्थलाई बजारीकरण मार्फत खपत गरी सोबाट प्राप्त रकमलाई नियमित रूपमा भुक्तानी भइ नै राखेको र 8 महिनाको भुक्तानी अवधिलाई अहिले चाहिँ कुनै ठाउँमा 3 महिना र कुनै ठाउँमा 2 महिना, एकदम कममा चाहिँ 2 महिना, म्याक्सिमममा चाहिँ 3 महिना भित्र पुर्याइसकिएको जानकारी गराउन चाहन्छु। र भदौको अन्तिम हप्ताभित्र चाहिँ भुक्तानीको अवधि 25 दिनभित्र ल्याउने गरी संस्थानले आफ्नो काम गरिराखेको छ। र यसलाई चाहिँ यो चाहिँ 1 महिनाको चाहिँ हामीले जहिले पनि क्रेडिट पिरियड चाहिँ 1 मन्थको राखेको हुन्छ। योभन्दा अगाडि पनि त्यसरी नै कन्ट्र्याक्ट गरेकोले मैले 25 दिनको कुरा मैले यहाँ जानकारी गराएँ। र 2083 वैशाख 20 गतेदेखि भाद्र 1 गतेसम्म संस्थानले 60 करोड बराबरको रकम किसानलाई भुक्तानी गरिसकेको पनि जानकारी गराउन चाहन्छु। डिडिसीभित्रको समस्या पहिचानको लागि विभिन्न निकायबाट अनुसन्धान भइरहेको समस्या पहिचानसहित ठोस सुधारको खाका केही समयभित्र सार्वजनिक हुने र आन्तरिक रूपमा प्रारम्भिक विश्लेषण गर्दा कुशल नेतृत्वको अभाव, कमजोर वित्तीय अनुशासन, पारदर्शिता र जवाबदेहिताको कमी, गैर कानुनी आर्जन गर्ने मनोविज्ञानका कारणले संस्थानमा चाहिँ क्रमिक रूपमा धाराशाही हुँदै गएको बुझाइरहेको र जसले गर्दाखेरि हामी आइसकेपछि हामीले मन्त्रालयबाट चाहिँ 9 बुँदे निर्देशन समेत जारी गरेर अहिले त्यसमा चाहिँ काम गरिराखेको जानकारी गराउन चाहन्छु। र त्यसै गरेर संस्थानको विद्यमान समस्या र समाधानका लागि बजार व्यवस्थापनमा सहजीकरण भइराखेको पनि जानकारी गराउन चाहन्छु। खाडी मुलुक र चीनमा समेत घिउ निर्यातको लागि प्रक्रिया सुरु भएको छ भने 3 महिनाको अवधिमा 60 करोडको रकम किसानलाई भुक्तानी भइसकेको र सार्वजनिक र सुरक्षा निकायमा डिडिसीबाट उत्पादित दुधको खपतलाई प्राथमिकतामा राख्न सहजीकरण गरिएको छ। हाल दुग्ध पदार्थको बिक्री विगतको भन्दा 35% वृद्धि भएको छ भने संस्थान तथा संस्थानको काम कारबाहीलाई उच्च प्राथमिकतामा राखी सूक्ष्म निगरानी समेत भइराखेको जानकारी गराउन।